एकदम घरमै बसिरहेको जस्तै गरेर बस्नुभएको छ।
भ्रष्ट सरकारको मुटु हल्लिने गरी बजाउनुहोस्। र त्यसै गरी अब म कति पनि ढिलो नगरी यो माइक्रोफोन श्रद्धेय दाजु रमेश प्रसाईजीलाई हस्तान्तरण गर्न चाहन्छु।
रवि लामिछाने जिन्दाबाद! रवि लामिछाने जिन्दाबाद! म सबैभन्दा पहिला एउटा कुरा क्लियर गराउन चाहन्छु कि म कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि राजनीतिक सामाजिक अभियानसँग संलग्न छैन। ज्ञानेन्द्र दाईको अभियान लगायत कुनै पनि अभियानसँग मेरो कुनै पनि किसिमको सम्बन्ध छैन। मेरो इमान्दारी भनेको केवल आदरणीय दाई राष्ट्रभक्त सञ्चारकर्मी रवि लामिछानेप्रति हो। रवि लामिछाने दाईलाई भेटेर फर्केको छु। तपाईँहरूलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय दाई रवि लामिछानेले तपाईँहरू सबैलाई धन्यवाद भन्नुभएको छ, सम्झना पठाउनु भएको छ। उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा बर्साउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। यदि एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाईले। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके, एउटा व्यक्ति मात्र जेलमा परेको छैन मेरो भाइ, जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रवि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? के हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतःस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनु भएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाईले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा हो। हामी आज राष्ट्रभक्त रवि लामिछानेको समर्थन गर्न आइपुगेका छौँ। मलाई पुरा विश्वास छ कि राष्ट्रभक्त प्रहरीलाई पनि रवि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन, उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रवि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रवि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाईको बारेमा सधैँ कसरी लिक भयो त्यो भिडियो, कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा निलडामहरू पनि देखिन्छ रे। भिडियो बनाउँदाखेरि छेउमा अर्को मान्छेको छाया पनि देखिन्छ रे। हत्या हो कि आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका लागि उक्सायो भनेर गिरफ्तार गर्न मिल्छ?
मिल्दैन,
5 दिन म्याद थप्न मिल्छ?
मिल्दैन।
मलाई शङ्का छ, मलाई यस्तो लाग्छ कि ती 5 दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन कि रवि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईहरू सचेत हुनुहोला, कहिलेदेखिको रिसरिसादमा पल्केका अपराधीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्। त्यस्तो हुन नदिउँ। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुर्लिनेहरू आज कहाँ छन्? आइपुग्नु भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो ओर्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रविलाई दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख परेको बेलामा घरमा विश्राम गरेर बसेका छन्। तपाईँहरू आउनुभएको छ, आफूमा गौरव गर्नुहोला। तपाईँहरू वास्तविक युवा हुनुहुन्छ, किनकि हामी स्वतस्फूर्त रूपमा देशका निम्ति र राष्ट्रभक्त रवि लामिछानेका निम्ति आएका छौँ। र सभापति घरमा आराम गरेर बस्नेहरूको मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिनीहरू हुन्, व्हिलचेयरको यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहौँ, त्यो दिनसम्म प्रश्न गरौँ जबसम्म हामीलाई निष्पक्ष न्याय मिल्दैन। मलाई कतिजनाले भने तँ त्यहाँ नजा, तँ पनि सिद्धिएलास्, स्वार्थीहरूसँग सोमरस पान गरेर 5 स्टार होटलमा दिन बिताउनुभन्दा एउटा राष्ट्रभक्तको लागि सिद्धिनुमा गौरव गर्छु म। देशभन्दा ठुलो केही पनि होइन र देशको निम्ति आजको मितिमा यदि सबभन्दा बढी राष्ट्रभक्त यो देशमा कोही छ भने कि त प्रहरीका तल्लो दर्जाका जवानहरू कि त रवि लामिछाने नै हो। हामीले हाम्रो आन्दोलनलाई सभ्य र भद्र तरिकाले सञ्चालन गरौँ, न्यायको माग गरौँ सभ्यतापूर्वक। म यही कामना गर्न चाहन्छु। रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिरासतमा मलाई हाल,
मलाई हाल, मलाई हाल।
हिरासतमा मलाई हाल,
मलाई हाल, मलाई हाल।
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर।
कि त दोषी देखाइदे,
देखाइदे, देखाइदे।
कि त रवि फर्काइदे,
फर्काइदे, फर्काइदे।
अरू हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिरासतमा मलाई हाल,
मलाई हाल, मलाई हाल।
जय देश, जय रवि लामिछाने।
जय।
धेरै धेरै
2 लाख मान्छे छ आज, 2 लाख मान्छे, 2 लाख छ। अब अलिअलि
तपाईँ कहाँ हुनुहुन्छ?
चाहन्छु
म भिडमा गाडी।
र त्यसै गरी अब यस विशाल सभालाई सम्बोधन गरिदिनको लागि सामर्थ्य नेपाल अभियानका अध्यक्ष आदरणीय अर्जुन विशाल बाबुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस भव्य कार्यक्रममा उपस्थित तपाईँ तमाम आमा बुवा,
दर्शकवृन्द, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। यहाँको हरेक अपडेट हामी दिनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
तपाईँ तमाम आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हामी विशेष स्वागत गर्न चाहन्छौँ। स्वीकार्नुहोस्। नमस्ते, जय मातृभूमि।
सानो आयो।